आउनुभयो स्वर्गबाट पृथ्वी बाटो देखाउन, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउन, क्रुसबाट चिहानमा, चिहानबाट आकाशमा उचाल्छु तपाईँको नाम, उचाल्छु तपाईँको नाम, उचाल्छु तपाईँको नाम। प्रभु उचाल्छु तपाईँको नाम, स्तुति गाउन चाहन्छु तपाईँको, खुसी छु तपाईँ हाम्रो जीवनमा आउनुभयो हामीलाई बचाउन। प्रभु उचाल्छु तपाईँको नाम, स्तुति गाउन चाहन्छु तपाईँको, खुसी छु तपाईँ हाम्रो जीवनमा आउनुभयो हामीलाई बचाउन। आउनुभयो स्वर्गबाट पृथ्वी बाटो देखाउन, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउन, क्रुसबाट चिहानमा, चिहानबाट आकाशमा उचाल्छु तपाईँको नाम, उचाल्छु तपाईँको नाम, उचाल्छु तपाईँको नाम, उचाल्छु तपाईँको नाम। प्रभु उचाल्छु तपाईँको नाम, स्तुति गाउन चाहन्छु तपाईँको, खुसी छु तपाईँ हाम्रो जीवनमा आउनुभयो हामीलाई बचाउन। प्रभु उचाल्छु तपाईँको नाम, प्रभु उचाल्छु तपाईँको नाम, स्तुति गाउन चाहन्छु तपाईँको, खुसी छु तपाईँ हाम्रो जीवनमा आउनुभयो हामीलाई बचाउन। आउनुभयो स्वर्गबाट पृथ्वी बाटो देखाउन, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउन, क्रुसबाट चिहानमा, चिहानबाट आकाशमा उचाल्छु तपाईँको, उचाल्छु तपाईँको नाम, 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 उचाल्छु तपाईँको नाम। प्रभु उचाल्छु तपाईँको नाम, खुसी छु तपाईँको, खुसी छु तपाईँ हाम्रो जीवनमा आउनुभयो हामीलाई बचाउन। प्रभु उचाल्छु तपाईँको नाम, स्तुति गाउन चाहन्छु तपाईँको, खुसी छु तपाईँ हाम्रो जीवनमा
तपाईँको नाउँलाई उचाल्दछौँ, तपाईँको नाउँलाई उचाल्दछौँ परमेश्वर। आउनुहोस्, हामी साँच्चै पवित्र परमेश्वर धन्यवाद दिँदछौँ। साँच्चै नै प्रभु, हामी तपाईँलाई उचाल्दछौँ परमेश्वर। साँच्चै नै प्रभु, तपाईँले दिएर परमेश्वर, परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। परमेश्वर, हामी तपाईँलाई उचाल्दछौँ, तपाईँको नाउँको जय जयकार गर्दछौँ परमेश्वर। हामी तपाईँको नाउँलाई उचाल्दछौँ परमेश्वर। ओ परमेश्वर, हामी
प्रभु, म आज जीवित छु, म परिवारमा छु, मेरो
तपाईँको हामी तपाईँको नाउँलाई उचाल्छौँ।
हामीलाई नौदिन तयार गर्नुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँ उचालिनुहोस्। प्रभु, तपाईँलाई भोजन दिनुहोस्, लुगा दिनुहोस्, वस्त्र दिनुहोस्, घर दिनुहोस्। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँको छोराछोरी राम्रो गर्दछु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभुजी, तपाईँलाई बालुवाको आशीर्वाद हामीमा छ। प्रभु, हामी तपाईँलाई
तपाईँको नाउँलाई उचाल्छौँ परमेश्वर।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ उचालिनुहोस्, तपाईँ महिमित हुनुहोस्। Hallelujah. Thank you, Jesus.
हामी तपाईँको चरणमा आउँदछौँ परमेश्वर। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी यो समय हामीले गरेका गल्तीहरूको निम्ति हामी क्षमा माग्नेछौँ। हामी पश्चातापी हृदयहरू लिएर चाहिँ परमेश्वरको सामुन्ने आउनेछौँ। परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ। हाम्रो मुखहरू खोल्दै हामी पश्चाताप माग्नेछौँ। परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ। हामी जस्तो पापीहरूको निम्ति प्रभु यो संसारमा आउनुभयो प्रभु। साँच्ची प्रभु, हामी त्यो कष्टहरूलाई हामी सम्झँदछौँ यो समय। प्रभु, हामीले गरेका गल्तीहरूलाई हामीलाई क्षमा माग्दछौँ परमेश्वर। हामीले जानी नजानी गरेका गल्तीहरूलाई हामी क्षमा माग्दछौँ। हामी मुखहरू खोल्नेछौँ, हामी कोही पनि चुप लाग्ने छैनौँ। यो समय पश्चातापी हृदयहरू लिएर आउनेछौँ हामी।
यो समय
Thank you, Lord. Thank you, Jesus.
हाम्रो भुलहरूलाई स्वीकार गर्दै प्रभु, हामी तपाईँमा क्षमा पाउनलाई आउँदैछौँ प्रभु। तपाईँ हाम्रो संसारमा केवल बचाउनको निम्ति आउनुभयो प्रभु, केवल हाम्रो निम्ति थियो प्रभु त्यो। तपाईँमा नै केवल प्रभु, तपाईँमा नै मुक्ति छ प्रभु। प्रभु तपाईँ हाम्रो साँचो गोठालो हुनुहुन्छ। विश्वास गरी प्रभुको चरणमा आऊ, आफ्नो भुललाई स्वीकारी उनैमा क्षमा पाउन। हामी हात उचाल्दै भनेछौँ, उनी आए संसारमा बचाउन हामी सबैलाई, केवल उनमा छ मुक्ति, केवल उनमा मात्र मुक्ति छ। उनी मात्र हाम्रो साँचो गोठालो हुन्। प्रभु तपाईँ मात्र हुनुहुन्छ हाम्रो लागि। प्रभु हामी तपाईँको चरणमा आउँदछौँ। हामी आफ्नो आवाजहरू उठाउँदै यो भजन गाउनेछौँ। आज हेरिदेऊ, आफ्नो मुखहरू उचाल्दै भनेछौँ फेरि। तिम्रै निम्ति मात्र उनले आफ्नो प्राणसम्म तपाईँको निम्ति परमेश्वरले प्राण दिनुभयो। हामी त्यो डाँडालाई सम्झिनेछौँ यो समय। प्रभुलाई त्यो झुन्डाइएको अवस्थामा हामी सम्झिनेछौँ। प्रभु हामी तपाईँको चरणमा आउँदछौँ। हाम्रो निम्ति प्रभु तपाईँ साँच्चै नै क्रुसमा टाँगिनुभयो। हामी तपाईँमा आउँदछौँ। विश्वास गरी प्रभुको चरणमा आओ, आफ्नो भुललाई स्वीकारी उनैमा क्षमा पाउन। उनी आए संसारमा बचाउन हामी सबैलाई, केवल उनमा छ मुक्ति, उनी हुन् साँचो गोठालो। केवल उनमा छ मुक्ति, उनी हुन् साँचो गोठालो। साँच्ची नै परमेश्वर बा, तपाईँ नै हाम्रो असल गोठालो हुनुहुन्छ। हामी तपाईँको चरणमा आउँदछौँ परमेश्वर। हामी सबैको प्रभु भुलहरू क्षमा गरिदिनुहोस्। हामी तपाईँको चरणमा आउँदछौँ प्रभु। साँच्ची नै परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ। प्रभु हामी तपाईँमा आउँदछौँ। प्रभु हामी तपाईँको चरणमा आउँदछौँ। हामीले गरेका भुलहरूलाई परमेश्वर हामी क्षमा माग्दै तपाईँको चरणमा आउँदछौँ।
धेरै नेपालमा मुक्ति दिनुभयो तपाईँको सरासरीलाई धन्यवाद छ।
तपाईँको चरणमा आउँदछौँ परमेश्वर।
सबै दिनुभयो तपाईँले श्रेष्ठ दिनुभयो। हाम्रो करुणा प्रेम तपाईँले गर्नुभएकोमा
प्रेमी बोलावाट सुनिदेऊ। प्रभु हामी तपाईँमा आउँदछौँ।
मूल टुटेको
साँच्ची नै परमेश्वर, परमेश्वरको नजिक जानेछौँ। त्यो शब्दले के भन्न खोजेको छ हामी त्यसलाई बुझ्नेछौँ। हामी समय एकछिन परमेश्वरप्रति ध्यान आकर्षण गर्नेछौँ। हामीहरू आफ्नो भुलहरूलाई स्वीकार गरेर परमेश्वरको चरणमा आएका छौँ। यो समय हामी मात्र बोलिरहेर हुँदैन, कहिलेकाहीँ परमेश्वरको आवाज पनि सुनौँ। अथवा परमेश्वरले तपाईँलाई केही भन्दै हुनुहुन्छ कि, तपाईँलाई केही देखाउँदै हुनुहुन्छ कि, हामीले एकछिन त्यतातिर ध्यान दिउँ। आज छोडिदिनुहोस्, छेउको साथीले के गरिरहेछ, छेउको साथीले कसरी आराधना गरिरहेछ, त्यो कुरालाई एकछिन बिर्स्यौँ हामी र एकछिनको समय चाहिँ हामी परमेश्वरप्रति ध्यान आकर्षण गरौँ। हाम्रो हृदयमा भएको, मस्तिष्कमा भएको सबै कुरा हटाउँ, केवल परमेश्वरलाई त्यो ठाउँमा राखौँ। परमेश्वरले के भन्दै हुनुहुन्छ हामी त्यसप्रति चाहिँ हामी ध्यान आकर्षण गर्नेछौँ।
म तिमीलाई कहिले पनि त्याग्ने छैन, छोड्ने छैन। यो मेरो प्रतिज्ञा हो। जस्तो सुकै परिस्थिति भएर तिमी जान किन नपरोस्, जस्तो सुकै अप्ठ्यारोमा तिमी किन नहोस्, याद गर म सधैँभरि तिमीसँग हुनेछु, म तिमीसँगै छु। मनमा कहिल्यै नसोच कि म तिमीसँग छैन, म तिमीसँग छु।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यस समयको निम्ति। आज यस आराधनामा परमेश्वरको हामीलाई छुनुभयो, हामीसँग बोल्नुभयो प्रभु, हामी त्यसको निम्ति धेरै धेरै धन्यवाद दिँदछौँ। प्रभु, साँच्ची नै तपाईँको माया अपार छ। हामीले गरेका गल्तीहरूको निम्ति प्रभु, हामीले जानी नजानी गरेका त्यो गल्तीहरूको निम्ति प्रभु तपाईँले आफ्नो प्राणसम्म दिनुभयो। हामी त्यसको निम्ति कसरी चाहिँ धन्यवाद दिन सक्छौँ न प्रभु? प्रभु, न त हामी तपाईँलाई पैसाले भर्न सक्छौँ, न त हामीले तपाईँलाई केही दिन सक्छौँ प्रभु। प्रभु, तपाईँको त्यो गर्नुभएको बलिदानको निम्ति प्रभु यो आराधना पनि केही होइन जस्तो लाग्छ प्रभु, किनकि तपाईँको त्यो शरीर धेरै बहुमूल्य थियो प्रभु। हामी सोच्दाखेरि पनि परमेश्वर हामीलाई यस्तो डर लाग्छ प्रभु, हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ प्रभु। त्यो क्रुसमा ठोकिएका काँटीहरू, त्यो तपाईँलाई हानिएको कोर्राहरू प्रभु, अनि त्यत्रो भारी क्रुस प्रभु, हामी त्यो केही पनि कल्पना गर्न सक्दैनौँ प्रभु। हामी तपाईँलाई केवल यही आराधना दिन्छौँ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, अनि बेला बेला हामी फेरि पनि यही संसारको लैलैमा लाग्छौँ भने प्रभु तपाईँको कति मन दुख्छ होला। प्रभु हामी सबै कुराको निम्ति क्षमा माग्दछौँ प्रभु, फेरि यही कुरामा तपाईँलाई धन्यवाद दिँदछौँ कि तपाईँले दिनुभएको त्यो बलिदानको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हामी फेरि पनि तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर, तपाईँको त्यो बहुमूल्य कामको लागि। हामी परमेश्वरलाई ताली बजाउँदै हामी धन्यवाद दिनेछौँ यस समय। धन्यवाद छ परमेश्वर बा। ओ परमेश्वर साँच्चै नै प्रभु धन्यवाद। प्रभु हामी तपाईँलाई यस समय धन्यवाद दिँदछौँ यो आराधनामा आउनुभयो प्रभु। यो छोटो आराधनामा अनि परमेश्वर हामीले तपाईँलाई जानी नजानी जे जे पनि भन्यौँ प्रभु, हामीले तपाईँलाई धन्यवाद दियौँ। यो स्वर्गमा गुन्जायमान भएको होस्। हाम्रो आराधनामा परमेश्वर हामीलाई छुनुभयो, हामीले कसैले थाहा पायौँ कसैले पाएनौँ प्रभु। धन्यवाद छ परमेश्वर सबै कुराको निम्ति। बाँकी समय फेरि पनि तपाईँको हातमा राख्दछु प्यारो प्रभु येशू तपाईँकै नाउँमा, आमेन। हुन्छ, तपाईँहरू आफ्नो ठाउँमा बस्न सक्नुहुन्छ।